इस्पात जस्तो यो मन आज मैन भएको छ, आफै जल्दैछ, आफै गल्दैछ, एकान्त प्रिय भएको छ। अन्धकार मेरो साथी, आँसु मेरो सहयात्री, यस्तै यस्तै चल्दैछ मेरो जिन्दगानी। तर तिमी भने दुःखरूपी भवसागरबाट उन्मुक्ति प्राप्त गर्यौ, सुख प्राप्त गर्यौ। अब कहिल्यै दुःख भोग्नु पर्ने छैन तिमीलाई। तिम्रो मुटु अब कहिल्यै दुख्ने छैन, तिम्रो टाउको अब कहिल्यै दुख्ने छैन, सास फेर्न गाह्रो कहिल्यै हुने छैन, छटपटीले रुनु पर्ने छैन। तिमी सुखको बाटो लागेपछि म भने यता, तिमी सुखको बाटो लागेपछि म भने यता दुःखको बिस्तरामा पीडाको सिरानी लगाएर मुटु निचोर्दै ऐठनका रातहरू गुजार्दैछु। रापले सेकिँदै जिम्मेवारीको भारी बोकेर आँसुका ढिकासँग दुई गाँस निल्दैछु। दिनहरू त जसो तसो बितिरहेकै छन्, जब रात पर्छ अन्धकारले जिस्क्याए झैँ लाग्छ। एक झल्को तिमीलाई देख्न, तिम्रो नियास्रो मेटाउन, एक सर्को निदाउन खोज्छु। तिम्रा यादहरूले मुटुमै सुला हान्छन्, चकनाचुर हुन्छ तिमीलाई देख्ने सपनाहरू। तिमी हिँडेको बाटो, पानी भर्ने पँधेरी, भारी बोकेर हिँडेको सल्लेरी पाखाले हावाको झोक्कासँग बयली खेल्दा तिमी रोए झैँ लाग्छ र मन चिसो हुन्छ। मन जलेको, आँत सुकेको, तन डढेको, बतन गलेको सबै सबै तिमीले देख्थ्यौ। मन जलेको, आँत सुकेको, तन डढेको, बतन गलेको सबै सबै तिमीले देख्थ्यौ। अब कसले देख्छ, कसले सुन्छ मेरा आर्तनादहरू? मेरा हरेक आवाजहरू सुन्दा तिमी दौडेर आउँथ्यौ। अब मेरा आर्तनादहरू कसले सुन्छ? कसलाई सुनाम, कसलाई बोलाम? अब कसैले सुन्दैन मेरो आवाज, अब कसैले सुन्दैन मेरो बोली, कसैले बुझ्दैन मेरो भाषा। तिमी रिसाउँदा म झन् रिसाउँथेँ, अब रिसाउनु कोसँग, अब कोसँग रिसाउनु? म खुसी हुँदा तिमी रमाउँथ्यौ, म खुसी हुँदा तिमी रमाउँथ्यौ। आज म दुखी हुँदा दुनियाँ रमाए झैँ लाग्छ। अरूसँग रिस उठ्दा तिमीलाई घुर्काउँथेँ, अब कसलाई घुर्काउनु? तिमी हुँदासम्म तिमीलाई कहिल्यै बुझिन, तिमी हुँदासम्म तिमीलाई कहिल्यै बुझिन। जब तिमीलाई बुझेँ तब तिमी नै रहेनौ। सबैले भन्थे आधा अङ्ग हौ तिमी, सबैले भन्थे आधा अङ्ग हौ तिमी। हो, साँच्चीकै आधा अङ्ग रहेछौ तिमी। यो शरीरबाट आधा अङ्ग छुट्टिएर गएको छ आज। आधा मात्रै फक्लेटो लिएर बाँचेको छु म। फक्लेटो परेको शरीरमा बारम्बार नुन खुर्सानी परिरहेछ, चर्किरहेछ आलो घाउ, फुटिरहेछ मुटु, बगिरहेछ रगत, बाँचिरहेछ आधा फक्लेटो शरीर, चलिरहेछ आधा जिन्दगानी, बाँचिरहेछ आधा फक्लेटो शरीर।